आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अब आजको राशिफल, पञ्चाङ्ग अनि विशेष जानकारी लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रमसम्म 2075 साल कार्तिक महिनाको 19 गते सोमबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2018 नोभेम्बर महिनाको 5 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138 कौलागा, कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि परेको छ भने नक्षत्रमा हस्त नक्षत्र परेको छ। योगमा विष्कुम्भ योग परेको छ भने करणमा वणिज करण परेको छ। चन्द्रमा कन्या राशिमा। यस अर्थमा आज यात्रामा निस्किनु पर्नेछ, विशेष यात्रामा निस्किनु पर्नेछ भने केही दक्षिण अनि केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। सबैका लागि आफ्नो आफ्नो समुदायका आधारमा दक्षिण वा पूर्वपट्टि रहेको मठ मन्दिर वा पूजा गर्ने कुनै बोट बिरुवामा पानी लगाउने, यात्रामा जाने, साना केटाकेटीलाई खुसी बनाउने, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिने अनि यात्रामा जानुभयो भने यात्रा सफल बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना। तपाईँको काम बनोस्, राम्रो होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आजका लागि यमपञ्चक सुरु भएको छ। सूर्यपुत्र यमराज चाहिँ आफ्नी बहिनी जमुनाको घरमा 5 दिनसम्म बस्ने र यो 5 दिन त्यौहारबाट अपभ्रंश भएर तिहार भएको हो। नेपालीहरूको महान पर्व तिहार सुरु भएको छ र यमदीप दान गर्ने प्रचलन पनि रहेको छ भने धन त्रयोदशी, धन्वन्तरी जयन्ती, धनतेरस यसरी मनाउने दिन हो भने काकबली, कागलाई खानेकुरा खान दिने, काग तिहार पनि मनाउने विशेष पर्व हो यो। कागलाई यमराजका दूतका रूपमा लिइन्छ भने सँगसँगै कागले अनि चराचुरुङ्गीहरूले यसको वैज्ञानिक सामाजिक पक्ष पनि रहेको छ। हामीले भनिसकेका छौँ कि यी किरा फट्याङ्ग्राहरू जुन हामी कृषिमा संलग्न रहने व्यक्तिहरूका लागि यी काग अनि अन्य पंक्षीहरूले चाहिँ हामीले लगाउने बाली नालीमा पर्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छन् र यो काग सर्वभक्षी हो, अत्यन्त चनाखो पंक्षी हो। त्यसर्थमा यसको पूजाआजा गर्ने, खानेकुरा खान दिने, हैन, सन्देशवाहकको रूपमा लिने यो प्रचलन रहेको काग तिहार आजदेखि तिहार सुरु भएको छ। हार्दिक मङ्गलमय शुभकामना काग तिहारको अथवा तिहारको। हाँसी खुसी रहनुहोला, मनाउनुहोला, सावधान हुनुहोला। धेरैवटा कुरा हुन्छन् यहाँनिर, बत्ती बाल्ने कुरा हुन्छ, खाना पकाउने कुरा हुन्छ, हैन, खानेकुरा खान दिने हुन्छ, त्यसमा विषाक्त हुन सक्छ। बत्ती बाल्ने क्रममा आगोको सावधानी अपनाउनु पर्ने हुन्छ, बिजुलीको सावधानी अपनाउनु पर्ने हुन्छ। तिहार हो, रमाइलो गरौँ, रमाइलो गर्दा गर्दै अरू कसैको नराम्रो नहोस्, आफ्नै पनि क्षति नहोस्, यो कुरासँग सन्दर्भ जोडेर केही सावधानीपूर्वक यात्रा गर्नुहोला, सावधानीपूर्वक तिहार मनाउनुहोला। यो पनि हामीले सावधानी पनि जनायौँ। हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गरौँ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि तपाईको धन जनमा वृद्धि भई कसैबाट समर्थन पाइने सम्भावना रहेको देखिन्छ। ठूला व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ हुनेछ। अनौठो खबर पनि सुन्न पाइनेछ। त्यो अनौठो खबर शुभ समाचार हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू पनि आज नै सम्पन्न हुन सक्ने दिन रहेको छ। आय आर्जन हुने दिन छ। यात्राको सम्भावना पनि रहेको छ। नउठ्ने पैसा पनि उठेर मनमा कता कता हर्ष बढ्नेछ। त्यसर्थमा प्रयास भने जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज कुनै पनि नयाँ काम नथाल्नुहोला। लेनदेनको काम पनि नगरेकै बेस। घरमा पाहुना आगमनको दिन छ, खुसी रहनुहुनेछ। साथै रमाइलो यात्राको पनि योग रहेको छ, तर केही सावधानी भने अपनाउनुहोला यात्राका क्रममा।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यका लागि खानपानमा ध्यान दिनुहोला। धनको नाश हुन सक्छ, साथै प्रेममा धोका पनि पाइन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूको साथ दिए पनि काम पूरा नहुने सम्भावना छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनुहोला। खानपानमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर रहने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि भने कृषि क्षेत्रमा अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारजनका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाउने तथा धर्म कर्ममा रुचि बढ्ने, मातापितासँगको भेटघाटले मन हर्षित हुने, हर्षोल्लास रहने यो पनि कुरा रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुनेछ। काम गर्नमा थप जागर थपिनेछ। पैसो कमाउने योग पनि परेको छ। प्रयासलाई जारी राख्नुहोला। पारिवारिक सुख मिल्नेछ भने व्यापारमा पनि फाइदाको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने शारीरिक प्रतिस्पर्धामा जुट्नु पर्नेछ भने कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन भन्ने संकेत गर्दैछ। तर पनि यो लगानी हुनेछ, पछि समयका लागि तपाईँका लागि राम्रो हुनेछ। आजको प्रयत्न व्यर्थ समयको नाश पो हुन्छ कि अरूको काममा काम नदिने ठाउँमा प्रयोग हुन्छ कि समय, यो कुरा विचार गर्नुहोला। मनमा उदासीनता बढ्ने, काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय रहने यस्तो किसिमको दिन छ। विश्वास गरेकाले धोका दिने यस्तो किसिमको दिन छ। सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा मान सम्मान पनि मिल्नेछ। स्वास्थ्यका दृष्टिकोणले पनि यो राम्रो किसिमको दिन छ। आर्थिक लाभ हुने, मान सम्मान प्राप्त गर्न सकिने राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने दिन छ। विभिन्न सहयोग र उपहारहरू पाउने योग छ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्टान्न भोजनको अवसर आउनेछ। मित्रजनसँग पनि भेटघाट हुनेछ। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने र प्रिय साथीसँग भेटघाट हुने सम्भावना रहेको देखिन्छ।
मीन राशि,
मीन राशिका लागि भौतिक साधनको क्षतिले अनावश्यक धननाश हुन्छ कि भन्ने संकेत गर्दैछ। सवारी साधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। खानामा सचेत रहनुपर्ने देखिन्छ। अनावश्यक झमेलामा परिएला कि भन्ने संकेत गर्दैछ। यात्राको क्रममा सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 19 गतेका लागि सोमबारका लागि विशेष काम गर्ने राम्रो समय आदि कुरा लिएर। 19 गतेका लागि राम्रो समय चाहिँ दिउँसो 1:20 देखि 2:20 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला, शुभ बेला, शुभ कामका लागि, राम्रो कामका लागि राम्रो मानिन्छन्। सँगसँगै 19 गतेका लागि राहु काल सावधान रहनुपर्ने समय बिहान 7:21 देखि 9:03 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ काम अथवा व्यापारिक काम अथवा सामाजिक काममा मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताइएको हुन्छ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम नगर्नुहोला। 19 गतेका लागि विशेष काममा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा बन्नेछ, सफल बन्नेछ, तपाईँले सोचेको काम बन्नेछ, यसरी बताइएको छ। सँगसँगै दिमाग सृजनशील बन्छ अरे। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँ यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। सही निर्णय गर्न पुग्छ दिमागले, यसरी बताइएको छ। सँगसँगै गर्भवती महिलाले यी चीज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। सँगसँगै 19 गतेका लागि विशेष साइज जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँती, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादी प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो ज्योतिषशास्त्रले राम्रो अर्थमा राम्रो काम बनोस् भन्ने अर्थमा जुराएको साइत हो। यसलाई नराम्रो अर्थमा प्रयोग गर्ने होइन। यो रह्यो आजको विशेष जानकारी। यो रह्यो राशिफल।
अनि अन्य धेरै जानकारीहरू हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीबाट तपाईँ कस्ता कुराहरू सुन्न चाहनुहुन्छ, चाड पर्व रीतिरिवाज तपाईँले आफूले मनाउने केही छन् भने हामीलाई सामान्यतया एक हप्ता अगाडि नै जानकारी दिनुभयो भने हामी तपाईँको त्यो चाडपर्वको बारेमा हामीबाट वा तपाईँबाट कुराकानी लिएर वा पाठ्यपुस्तक वा केही सामग्रीहरू लिएर अनि कुराकानीलाई जोड्नेछौँ, कार्यक्रममा जोड्नेछौँ। यो कुरा रह्यो। तपाईँको व्यक्तिगत जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा हेर्नुपर्नेछ, हेराउनु पर्नेछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यो नम्बरमा सर्च गर्न सक्नुहुन्छ, 9841405073। तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ। धेरै राम्रा राम्रा कुराहरू, हाम्रा कुराहरू, जानकारीमूलक कुराहरू, भोलिको राशिफल आज नै तपाईँले बेलुकातिर 4 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला अब बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सुझाव प्रतिक्रिया दिनुहुन्छ, सेयर कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ युट्युबलाई, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।